गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। श्रृङ्गेश्वर धाम ज्येष्ठ नागरिक मिलन केन्द्रमा आएर हरेक दिन ध्यान साधना आफ्नो सुख दुःख बाँड्ने सबै बाबा आमाहरूप्रति म शिर झुकाएर नमन गर्छु, ढोग गर्छु। यहाँको आशीर्वाद सधैँभरि रहिरहोस् कामना गर्दछु। म संयोगले आज श्रृङ्गेश्वर धाममा आएको थिएँ अनि बाबा आमाहरूलाई बाटोमा भेटिसकेपछि यहाँहरूको प्रत्यक्ष दर्शन नगरिकन फर्कन मेरो मनले मानेन, किनकि बाबा आमा भनेको साक्षात् भगवानको स्वरूप हो। उहाँहरूको प्रत्यक्ष दर्शनले पनि जीवनलाई देख्न पाउँदाखेरि साँच्चै म खुसी छु। लामो समयपछि यहाँसँग मेरो भेट भएको छ, जहाँ श्रृङ्गेश्वर मैले पाएको थिएँ, यहाँलाई थाहा नै छ। र एउटा राम्रो ज्येष्ठ नागरिक भवन बनोस्। अहिले जति बाबा आमाहरू हुनुहुन्छ त्योभन्दा सङ्ख्यात्मक रूपमा सकियोस् भन्ने उद्देश्यले त्यति बेला धार्मिक कार्यक्रम भएको थियो। जीवनको सबैभन्दा महत्त्वपूर्ण समय भनेको यही समय हो। महत्त्वपूर्ण समय करिब 18-20 जना 70-80 वर्ष हिउन पार गर्नुभएका बाबा आमाहरू हरिभजन गाएर खैजरी मुजुरा बजाएर एक आपसमा आनन्द लिँदै हुनुहुन्थ्यो। आश्रम होइन, सत्सङ्ग भवन आवश्यकता छ। त्यो गरिएन भने उत्तरार्धको समयमा बाबा आमाप्रति सम्मान गर्न जानिएन भने सन्ततिको कुनै अर्थ र औचित्य छैन। म बोल्न जाँदाखेरि भन्ने गरेको छु, किनकि तपाईँलाई सबैभन्दा आनन्दको समय यो हो। दिवाकालीन समयमा यहाँ आउनुहुन्छ, सुख दुःख बाँड्नुहुन्छ, गुरुहरूले योग गराउनुहुन्छ, योग साधना हुन्छ। तपाईँको व्यवहार देखेर तपाईँका छोरा बुहारीहरूले पनि वास्तवमा माया गर्न थाल्छ। त्यसैले यस्तो खालको सत्सङ्गले जीवन बदल्ने एउटा आधार बनाउँछ। त्यसैले जीवनमा लिएर आएको केही होइन, लिएर जाने पनि केही होइन। सबैलाई थाहा छ नि त, हाम्रा जिजुबाजीहरू गए, केही बोकेर गएनन्। उनीहरूले जम्मा गरिदिएको जग्गा जमिन हामीले उपयोग गरेका छौँ। उनीहरू जे जम्मा गरिदिएका थिए, सम्पत्ति ब्याङ्कमा जम्मा भएको भए पनि, अन्यत्र ठाउँमा जम्मा भएको भए पनि त्यो हामीले उपयोग गरेका छौँ। र हामी धरती छाडेर जाँदाखेरि हाम्रो सन्ततिले उपयोग गर्ने हो। भयो मेरो बाबा। त्यसैले हरेक पल तपाईँको अनुहारमा हामीले देख्न पाउने के हो? हाँसो हो, मुस्कान हो। खुसी भएको देख्न पायौँ भने हामीलाई अरू केही पनि चाहिँदैन। मैले भन्ने गर्छु नि त, होइन? त्यसैले यहाँहरू सबैलाई म सम्मान व्यक्त, भाव व्यक्त गर्दछु, किनकि तपाईँहरू सबैले मलाई चिन्नुहुन्छ, जान्नुहुन्छ, बुझ्नुहुन्छ। तपाईँहरूसँग लामो समय म बोलेको पनि हो। यहाँको अब आगामी दिन सुखमय बनोस्, आनन्दमय बनोस्, उत्सवमय बनोस्। हर घडीमा भगवानको सङ्कीर्तन गरेर बाँच्न सक्ने प्रेरणा मिलोस्, हामी यही कामना गर्दछौँ। सबैप्रति सतसत नमन गर्छु। राधाकृष्ण भगवानको, भक्तवत्सल भगवानको, साम्ब सदाशिव भगवानको, श्रृङ्गेश्वर धामको, सम्पूर्ण बाबा आमाहरूको सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। हरेकको घरमा आनन्द र उत्साह थपियोस्। प्रत्येकका घर मन्दिर बनुन्, प्रत्येकका घर वास्तवमा देवस्थल बनुन्, प्रत्येकको घरमा देवहरू, मानवभन्दा देवको भावना हरेकमा विकास होस् भन्ने कामना सहित मेरा तिता मिठा शब्दवाणी यहीँ विराम गर्छु। धन्यवाद, नमस्कार, जय श्री राधे।